हेलो नमस्कार, जय नेपाल। आज फ्राइडे, शुक्रबारको दिन, हाम्रो छुट्टीको दिन पनि रहेको छ। डिसेम्बर 26 तारिक 2025। हामी आज जाँदैछौँ अल खोर पार्क, अल खोर स्थित रहेको अल खोर जू, जहाँ चाहिँ हाम्रो नेपाल सरकारले उपहार स्वरूप कतार सरकारलाई पठाएको दुईवटा हात्ती रुद्रकाली र खगेन्द्र प्रसादसँग भेट गर्नलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै धेरै रस छ। अभियसली आज फ्राइडेको दिन सबैको प्राय डे अफ हुने, छुट्टी हुने दिन परेकोले गर्दाखेरि आज चहल पहल निकै नै बढी छ। तीमाथि अब नेपालबाट आएको हात्ती हेर्नलाई भनेर अब हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ कतारमा काम गरिराख्नु भएको अथवा प्रवासमा रहिराख्नु भएको, बसिराख्नु भएको, उहाँहरूको पनि बाक्लै उपस्थिति रहेको पाइन्छ, देखिन्छ। यो भिड देख्दाखेरि गाडी राख्नलाई पार्किङ एरिया छोडेर बाहिर बाटोमा पनि एकदम यत्रतत्र जताततै गाडीको भिडहरू धेरै नै देख्न सकिन्छ। आजको दिनमा एकदमै धेरै गाडीहरू आएको छन्। गाडीहरू राख्नलाई हामी पार्किङ स्लट खोजिरहेको छौँ, गाडी राख्ने ठाउँ भेटिरहेको छैनौँ। खगेन्द्र प्रसाद र रुद्रकालीलाई हेर्नको लागि हामी आतुर छौँ र तपाईँहरूलाई यस भिडियो मार्फत थोरै भए पनि एउटा सानो केही जानकारी अथवा केही दृश्यहरू हामी देखाउन चाहिरहेको छौँ तपाईँलाई।
यो पार्किङ एरिया है, सिधै हात्तीसँग हामी खगेन्द्र प्रसाद र रुद्रकालीसँग सिधै म तपाईँलाई लाने छैन। त्यहाँ जानुभन्दा अगाडिको यहाँ बाहिरको व्यवस्था, वस्तुस्थिति के छ हेर्नुहोस्। त्यहाँ पार्किङ एरिया कसो छ, यो पार्किङ एरिया हो। हामी लगभग 40-42 किलोमिटर ड्राइभ गरेर यो ठाउँमा आएका छौँ, दोहा हाम्रो बसाइ स्थानबाट। यहाँ पुरा जङ्गल बनाइएको छ। यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ मसँगै। अब हाम्रो भाइले मलाई गाइड गर्नुहुन्छ। रुद्रकली र खगेन्द्र प्रसादलाई उहाँले इन्ट्रोड्युस गराउनु हुनेछ मलाई, र म तपाईँहरूलाई इन्ट्रोड्युस गराउने छु है त। यो पार्किङ एरिया हेर्नुहोस् त, सब एकदमै प्याक एन्ड प्याक छ। अहिले अल्खोरमा यो रुद्रकली र खगेन्द्र प्रसादलाई हेर्नलाई पुरा जात्रै भएको छ, जात्रा। एकदम hot place to visit during के भन्ने होलिडेज। हेर्नुहोस् त पुरा फ्यामिलिजहरू यहाँ सबै केटाकेटी लिएर। Oh my God, lot of people out there. Ticket लाग्छ हो र? ल हेर्नुहोस् त, यो भिड, टिकट लाग्ने रहेछ, भर्खरै थाहा भयो। यहाँ पुरा अल खोर पार्क इन्ट्रान्स गेट है त यो। यहाँ टिकटिङको लागि यहाँनिर क्युआर कोड राखेको छ साथी हो। क्युआर कोडबाट हामीले टिकटिङ गरेर यहाँ गेटबाट भित्र जाने हो। पर पर्सन यहाँ 15 रियाल, कतारी रियाल भनेपछि लगभग 600 रुपियाँ नेपाली चाहिँ यहाँ भित्र इन्ट्रान्स गर्न लाग्ने रहेछ। हामीले टिकट बुक गरिसकेका छौँ, हेरौँ अब।
लामो मेहनतपछि चाहिँ हामी फाइनली भित्र छिर्न पाइसकेको छौँ अल खोर जूभित्रलाई। हाम्रो खगेन्द्र प्रसाद र रुद्रकालीलाई हेर्नको लागि हामी आइसकेको छौँ। कहानी में थोडा ट्विस्ट आ गया। आज एकदमै धेरै मान्छेहरू आएकोले गर्दाखेरि टिकटहरू अलरेडी ओभरसोल्ड भइसकेको रहेछ। हामीले हतार हतारमा टिकट गर्ने क्रममा चाहिँ अब मिस्टेकली त्यो दिनको टिकट नपाएकोले गर्दा नेक्स्ट डेको टिकट बुक गरिएछ। सेक्युरिटी चेकिङमा बस्दाखेरि हामीलाई चाहिँ भित्र छिर्न दिएन। पछि हाम्रो एकजना नेपाली सेक्युरिटी गार्ड हुनुहुन्थ्यो त्यहाँ, उहाँसित थोरै वार्तालाप गरेर नेपाली भएको नाताले गर्दाखेरि उहाँले थोरै सहयोग पनि गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई। जय नेपाल। नेपाली जहाँ जहाँ भए पनि जे होस्, एउटा सहयोगी भावना सबैमा हुन्छ भन्ने कुरा पनि यहाँनिर देख्न सकिन्छ। फलस्वरूप हामी खगेन्द्र प्रसाद र रुद्रकालीलाई खोज्नको लागि चाहिँ अल खोर पार्कभित्र चाहिँ घुमिराखेका छौँ। हेर्दैछौँ कता राखिएको छ उनीहरूलाई, खोज्दैछौँ। यहाँ कोही मान्छेहरू भेट्यो भने हामी सोध्नेछौँ उहाँहरूलाई के छ, कता छ, कुन एरियामा राखिएको छ भनेर।
श्रीमान श्रीमती, अब तिनीहरू नेपालमा रुद्रकली र खगेन्द्र प्रसाद चाहिँ यहाँ आएर मोहम्मद अल थानी रुद्र प्रसाद, हसिना शेख खलिफा बिन अल थानी रुद्रकली भइसकेका छन्। अब साँझको टाइम भइसकेको छ, सायद यहीँ छेउछाउमा हुनुपर्छ। हामी त्यतातिर जाँदैछौँ। किसिमका जनावरहरू दायाँ बायाँ छन् यहाँ। अब चिडियाखाना हो होइन, पक्कै पनि यहाँ धेरै किसिमका एनिमलहरू अथवा चराचुरुङ्गीहरू त छन्, तर हाम्रो खोज दायाँ बायाँ नभएर एकदमै अर्जुन दृष्टि जस्तो सिधै रुद्रकली र खगेन्द्र प्रसादको खोजीमा छ। सो कहाँ छन् म खोज्दैछु, हेर्दैछु। लगभग 15-20 मिनट जति हामी यताउता गरिसक्यौँ।
यहाँ अगाडि छन् भन्ने बुझियो कुरो। रुद्रकली र खगेन्द्र प्रसादको वासस्थान। ओहो ल, there are the two giants in the field, Rudrakali and Khagendra Prasad. ल हेर्नुहोस् त, आफ्नो ससुराल आएका रुद्रकली र खगेन्द्र प्रसाद। यहाँ हाम्रो पहिलो दृश्य मैले देख्दैछु। निकै ठुलो भिड छ यहाँ मान्छेहरूको हेर्नेको, हेर्न सक्नुहुन्छ यहाँ। ओ my God, के छ भाइ, निकै आत्तिएर हेर्न खोजिरहेको छौ नि, साह्रै माया लागेको छ क्या होइन? Excitement level. ओहो, here are the two giants, Rudrakali and Khagendra Prasad. ल हेरौँ त साथी हो, कति मजासँग यहाँ यी रुद्रकली नामै लेखिएको छ, रुद्रकली, रुद्रकली हाम्री मायालु प्रियसी रुद्रकली यी भइहालिन्। ऊ त्यहाँ खगेन्द्र प्रसाद, यी खगेन्द्र प्रसाद त नेपालीमै लेखा रहेछ, यहाँ रुद्रकली पनि नेपालीमै लेखा छ। अब यो यिनीहरूको वासस्थान हो, निकै सुन्दर छ। यहाँ हेर्नेहरूको भिडभाड पनि यहाँ हेर्नुहोस् त, जति पनि मान्छे छन् यहाँ, एकदम यहाँको अहिलेको आकर्षण केन्द्रबिन्दु नै यही भएको छ, रुद्रकली र खगेन्द्र प्रसाद।
र यसरी नै तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रा दुईजना हात्तीहरू जो आउनुभएछ, रुद्रकली र मिस्टर खगेन्द्र प्रसाद। उहाँहरू अहिले भोजनमा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यो उहाँहरूको क्रियाकलापहरू हेर्नको लागि अब निकै राम्रो भिड हैन, जनमानसको भिड देख्न सकिन्छ। निकै धेरै चहलपहल छ यही हात्ती हेर्नको लागि। विशेष गरी नेपालीहरू धेरै आउनुभएछ, नेपालीहरू धेरै हुनुहुन्छ। अब नेपालबाट आएको हात्ती भनेर हैन, अभियसली अब त्यो खालको एट्याचमेन्ट हुने भयो। यो घर भइहाल्यो हात्तीहरू बस्ने, एसी जडान गरेको, पछि गर्मीको लागि यिनीहरूलाई अलिकति केही असुविधा हुन्छ भनेर एसी सहितको एकोमोडेसनहरू पनि प्रोभाइड गरिएको छ हाम्रो दुईजना हात्तीहरूलाई जो नेपालबाट आउनुभएको छ। नेपालमा जस्तो अब एकदमै खुल्ला ठाउँमा बसेर जङ्गलमा घुमेर अब त्यहाँको जङ्गली झारपातहरू खाने, त्यहाँको वनस्पतिहरू खाने, त्यो खालको माहौल अलिकति नरहला यहाँनिर पक्कै पनि। अब यो मरुभूमिको देश हो, अब त्यो भन्दा भन्दै पनि फेरि अब यहाँ खानै नपाउने अथवा हरियो घाँसपातै नपाउने भन्ने पनि छैन। अब कतारले विगत लामो समयदेखि यो इन्भाइरोमेन्टल जुन छ ग्रिनरीमा धेरै नै ऊ गरिराखेको छ, इफोर्टहरू लगाइराखेको छ। योभन्दा अगाडि पनि कोरोनाको लकडाउनमा यसले चाहिँ गाईहरू ल्याएर चाहिँ एउटा आफ्नै गाई फार्म सञ्चालन पनि गरिराखेको छ हैन। यस्तो गर्मी देशमै पनि गाईहरूलाई मजाले राखेर दुधहरू उत्पादन गरेर डेरी प्रोडक्टहरूमा चाहिँ आफै आत्मनिर्भरै छ कतार जे होस्। यो हात्ती हेर्न आइराख्दाखेरि एउटा बडो अचम्मको कुरा चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो बोर्ड जुन छ हात्तीको डिस्क्रिप्सनहरू जुन विवरणहरू यहाँ उल्लेख गरिएको छ।
Longevity, 40 years of capacity, behavior यताउता लाग्यो त। खोइ त यहाँ नेपालबाट ल्याइएको अथवा नेपालको कुनै पनि यसमा त
यो बोर्ड हामीले बुझ्दाखेरि अब पुरानो बोर्ड हो, अब यसमा यो केही अपडेट नगरिएको अथवा चेन्ज नगरेको बोर्ड भएर त्यस्तो भएको भन्ने खालको एउटा खालको कुरा पनि बुझियो होइन।
एसियन एलिफेन्ट भनेको छ, नेपालबाट ल्याइएको अथवा नेपाल।
तर यहाँ जुन हात्तीको विवरणमा अब एसियन एलिफेन्ट भनेर मेन्सन गरिएको छ, दुईटा हात्तीहरू मेल एन्ड फिमेल जो नेपालबाट गिफ्ट स्वरूप कतार सरकारलाई आएको थियो। अब यसमा यहाँ नेपालको नाम भन्ने चाहिँ कहीँ पनि मेन्सन छैन के। अब तपाईँको रेन्ज भनेर पनि Indian subcontinent, Indonesia, Malaysia and South China भनेर यस्तो लेख्दै गर्दाखेरि त्यहाँ कहीँ नेपाल देश भनेर चाहिँ कहीँ पनि मेन्सन गरिएको छैन। यो चाहिँ एकदमै दुःखलाग्दो कुरा हो। बाँकी कुरा त अब तपाईँहरूले भिडियोमा पनि देखि नै हाल्नुभयो होइन। अब हात्तीहरू अब कस्तो अवस्थामा बसिरहेको छन् भन्ने कुरो अब तपाईँहरूले प्रष्टै देखिसक्नु भएको छ। अब राम्रै व्यवस्था गरिएको छ। जुन सामाजिक सञ्जालमा, सोसियल मिडियाहरूमा जुन खालको एउटा हात्ती यस्तो भयो उस्तो भयो, यसरी बसेको छ, रोयो भन्ने कुराहरू जुन देखाइएको छ, त्यो अब आफ्नो देश छोडेर अर्को देशमा लगिएको छ जुन उनीहरूलाई, अब त्यो उनीहरूको हेबिटेट जुन चेन्ज भएको छ, त्यसमा नर्मल्ली अब अलिकति थोरै दुखी हुनु अथवा सेन्टिमेन्ट देखाउनु, उनीहरूलाई त्यहाँ भोलि गएर एडप्ट हुनलाई अलिकति टाइम लाग्ने कुराहरू, ती कुराहरू छँदैछन् होइन।
तर नर्मल्ली अब हामीले देख्दाखेरि त्यहाँ गएर त्यहाँको माहौल, त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि भनेको अब रुद्रकाली र Mister Khagendra Prasad are very much happy अहिलेको अवस्थामा। अब अहिले त अब कतारमा मौसम चिसै छ, जाडो मौसम हो। अब पछि गर्मीको बेलामा अब कस्तो खालको वातावरण बन्छ यहाँ, यिनीहरू बस्नलाई कतिको उचित हुन्छ, यिनीहरूले एडजस्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरा अब त्यो पछिको दिनमा पछि अर्को भिडियो पनि बनाउँला गर्मीको बेलामा पनि गएर। अब अहिले चाहिँ चिसो मौसम छ, कतारमा पनि जाडै छ, त्यो भएकोले गर्दाखेरि यिनीहरूलाई त्यत्रो मौसमी रूपमा अब क्लाइमेटिक हिसाबले त्यस्तो गाह्रो छैन। अब किन यी हात्तीहरू अब हाम्रो नेपालको तराई भेगबाटै आएका हात्तीहरू हुन्, अब यिनीहरूले त्यस्तो गर्मी अलिअलि खप्न सकि नै हाल्छन् होइन, गर्मी ठाउँबाटै आएका हुन्। अब करेन्टली त अब कतारको मौसम अब चिसै छ, यिनीहरूलाई प्रब्लम हुने कुरै भएन। रमाइराखेको देख्न सकिन्छ मजाले। आउने जुन टुरिस्टहरू अब दर्शकहरू जो हुनुहुन्छ उहाँहरूलाई इन्टरटेन गराइराखेको छन्। माहौल एकदमै रमाइलो छ।
दुर्गा भाइ क्यामेराम्यानलाई धेरै धेरै धन्यवाद। अब यस प्रकार आज हामी यहाँबाट निस्किने तर्खर गर्छौँ। वरिपरिको वातावरण हेर्नुहोस्, म तपाईँहरूलाई सर्लक्क एक 360 डिग्रीमा है त यहाँबाट एक्जिटतिर हामी जाँदैछौँ। निस्क्यौँ होइन त भाइ? त्यसो रिपोर्टिङ भयो नि सब?
एकदम राम्रो छ, मैले हेऱ्यो होइन, फेसबुकतिर अथवा अनलाइनतिर टिकटकतिर जस्तो देखिएको थियो त्यस्तो छैन reality. Reality is totally different.
Okay,
Rudrakali and Khagendra are very much happy, really sir.
very much happy होइन त? हामी यो कुरा डिक्लेयर गर्दछौँ, तपाईँ ढुक्क भएर बस्नुहोस्, चिन्ता नगर्नुहोस्।
ल नमस्ते गर्ने त, नमस्ते नमस्ते नमस्ते। ल ल,